बनिएको नाम्ची अस्पताल भन्दा कालिम्पोङ अस्पताल नै सस्तो र राम्रो, सिटिजन एक्सन पार्टी अध्यक्ष गणेश राईको दावी। नमस्कार, म सलिना, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ। 15 करोडको लागतमा निर्माण सम्पन्न भएको नाम्ची अस्पताललाई सत्तारूढ नेताहरूले सर्वश्रेष्ठ बताइरहेको बेला सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईले उक्त दावीलाई चुनौती दिएका छन्। उनले भने, सत्तारूढ नेताहरूले नाम्ची अस्पताललाई अत्याधुनिक र सबैभन्दा राम्रो भन्दै प्रचार गरिरहे पनि वास्तविकता त्योभन्दा फरक छ। उपचार सुविधा, सेवा दर र व्यवस्थापनको हिसाबले कालेबुङको जिल्ला अस्पताल अझ राम्रो र सस्तो रहेको अध्यक्ष गणेश राईको दावी रहेको छ। उनले यसबारे थप के भने, हेर्नुहोस् यो पुरा भिडियो।
सिक्किमको हेल्थ सेक्टर्समा धेरै काम गरेको सरकारले दावी गर्छ, तर हेल्थ केयर सिस्टम सबै अझ बेस्ट डक्टर्सहरू हुँदाखेरि पनि सिक्किमको सिस्टम खराब भएको कारणले गर्दाखेरि सही उपचार पाएको छैन। एउटा उदाहरण, यो फ्याक्ट हो र उदाहरण म तपाईँलाई दिन चाहन्छु। केही दिन अगाडि हाम्रो कन्स्टिट्युन्सी एकजना बिमारी हुनुहुन्थ्यो, उहाँ नाम्चीमा एडमिट हुनुहुन्थ्यो, आइसियुमा हुनुहुन्थ्यो र नाम्चीमा एडमिट आइसियुमा हुँदाखेरि केही कारणले म जानु सकिनँ। करिबन उहाँ पाँच दिनसम्म नाम्ची आइसियुमा राख्यो। त्यसको बादमा उहाँको फ्यामिलीले त्यहाँ इम्प्रुभ नहुँदाखेरि मल्लीबाट चाहिँ कालिम्पोङ एकदम नजिक हो, आउनु जानु नजिक हो र कालिम्पोङमा हस्पिटलमा प्रायः यहाँ मल्लीको बिमारीहरू चाहिँ त्यतातिर जान्छ, सायद रिनकतिरको पनि त्यतातिर आउँछ, कालिम्पोङमा आउँछ र उहाँले कालिम्पोङमा लाने निश्चय गर्नुभएको छ, कालिम्पोङ लानुभयो र उहाँहरूको रिलेटिभ पनि उता हुनुहुन्छ। र अस्ति म कालिम्पोङमा एडमिट हुँदाखेरि 7-8 दिन कालिम्पोङमा एडमिट भए पछाडि चाहिँ म आफै स्वयं उहाँलाई हेर्नु गएको थिएँ, कालिम्पोङ हस्पिटल गएँ र उहाँको म परिवारको सदस्यसँग बात गरेँ र इम्प्रुभ हुँदै थियो र आइसियुमा भित्र म गएँ, हेरेँ, यति साह्रो सफा, यति साह्रो राम्रो मेन्टेन गरिएको आइसियु रहेछ। अनि म टाइम टाइममा मात्रै आइसियुमा इन हुनु पाउँदो रहेछ र त्यो टाइम पर्खिनु पर्दछ, त्यो टाइममा म आइसियुमा गएर पेसेन्ट भेटेर बातचित गरेर म निस्केँ। अनि उहाँको फ्यामिलीसँग मैले बात गर्दै थिएँ। बात गर्दाखेरि अब सिक्किमको आइसियु त त्यस्तो छैन, आइसियु त एकदम एटेन्डेन्ट हुनैपर्छ, आइसियु छ, आइसियुको डक्टरै छैन। उहाँ नाम्चीमा राखेको, नाम्चीको ठुलो हस्पिटल 600-700 करोड खर्च गरेर बनायो, तर आइसियुको डक्टर छैन र इमर्जेन्सीको डक्टरले नै त्यहाँ हेर्नु पर्दछ, झन् त्यहाँ साह्रो भयो। त्यसले गर्दाखेरि मैले उहाँलाई सोध्दै थिएँ, नाम्चीमा तपाईँ राख्दाखेरि पर डेको खर्च कति थियो भनेर मैले सोद्धाखेरि प्रत्येक दिन उहाँहरूको 5,000, कम्ती भनेको 5,000 रुपियाँ चाहिँ नाम्चीमा आइसियुमा राख्दाखेरिको खर्च, खालि आइसियुको चार्ज मात्रै, त्यो दबाई पानी जम्मै किन्नु पर्यो। अनि मैले सोधेँ, कालिम्पोङमा एक हप्ता भएर राखेको भने कति छ कालिम्पोङ हस्पिटल खर्च भनेको 1,000 रुपियाँ भन्नुभयो। मैले 1,000 चाहिँ पर डेको होला भनेर एक दिनको 1,000 भनेको त होइन, यो 7 दिनको खर्च हाम्रो 1,000 भयो, त्यति पनि भएको छैन, सबै फ्रीमा पाउँदो रहेछ, के के दबाई नपाउँदो रहेछ, तर दबाई चाहिँ यहाँनिर फेयर प्राइस सप रहेछ दबाईको, यति साह्रो सस्तो पाउँछ कि बाहिर किन्ने चाहिँ 200 रुपियाँ पर्ने दबाई चाहिँ यहाँ 30 रुपियाँ 40 रुपियाँमा पाइहाल्दो रहेछ र 1,000 रुपियाँ पनि अहिलेसम्म हाम्रो चाहिँ एक हप्तामा चाहिँ आइसियुमा पेसेन्ट राख्दा 1,000 खर्च भएको छैन भनेर भन्दै थियो। आज सिक्किममा 5,000 रुपियाँ मिनिमम खर्च हुन्छ। आज हामी सिक्किमको मान्छे चाहिँ कस्तो भएको छ भने हाम्रो जति राम्रो कोही छ, नेताले त्यही भन्छ हामी ताली लाउने हो, होइन हाम्रो जस्तो बेस्ट हो, यस्तो राम्रो भएको छैन भनेर भन्छ, तर हाम्रो जस्तो खराब चाहिँ इन्डियामा कहीँ पनि व्यवस्था छैन। आज।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.